आज चाहिँ हामी मुनामीसँग यहाँ एउटा गेम खेल्दैछौँ। त्यसमा चाहिँ हजुर।
नेपाली फुड ऱ्याङ्किङ है। अनि त्यसपछि सबैभन्दा धेरै मन पर्नेलाई 1 रेट दिने, अनि त्यसपछि कम, त्यसो बिस्तारै बिस्तारै गर्दै चाहिँ
अलिक कमलाई त्यसै अलिक मन नपरेकोलाई चाहिँ
10 रेट दिने अरे। क्वेसन चाहिँ मलाई सोध्दै हुनुहुन्छ, मैले चाहिँ रेट लाउनु पर्ने, अब कुन चाहिँ कति मन पर्छ भनेर होइन।
हजुर।
अब ठिकै छ, तपाईँ सोध्नु न ल।
ल, यहाँ नेवारी खाजा आयो। नेवारी
नेवारी खाजा चाहिँ मलाई मनपर्छ। नेवारी खाजा भनेपछि त्यसलाई चाहिँ हामीले 4 दिउँ।
4।
4 रेट दिउँ। अनि त्यसपछि मकै र यो त मलाई यो पकाउनेवाला मकै चाहिँ मन पर्दैन कि, अर्को खालको चाहिँ मनपर्छ।
मकै गुन्द्रुक। अर्को
यसलाई त कति दिउँ होला हौ? 10 दिउँ होला।
10। सबैभन्दा मन नपर्ने।
ए भक्का चाहिँ मलाई मनपर्छ है। मैले अब म त पश्चिमेली भएर होला कि त्यतातिर त बन्दैन क्या।
अनि बन्दैन र?
अहँ।
ए।
अनि यति पूर्व आइसकेपछि त्यो झापामा चाहिँ कस्तो मिठो बनाउँछ नि त। अनि झापा
मैले पनि खान त खाएको, तर यो अचार नराखी खाएको थिएँ मैले।
ए, त्यो झापा चाहिँ खाएको कि, अनि त्यही भएर मलाई मनपर्छ, त्यही भएर यसलाई 7 दिउँ।
ल, 7।
खिर।
खिर भात आयो है।
खिर चाहिँ ठिक छ, not bad होइन, तर गुलियो खासै मलाई मन पर्दैन, त्यही भएर चाहिँ म यसलाई 6 दिन्छु।
सिक्समा?
6 रेट दिँदा हुन्छ।
6। अब आयो सेलरोटी एन्ड
ओएमजी, सेलरोटी एन्ड अचार त एकदम फेभरेट हो, एकदम बेस्ट लाग्छ मलाई।
मिठो हुन्छ फेभरेट?
त्यसमा पनि कि अनि यो हाम्रो उता पश्चिमतिर गोर्खे अचार भन्छ क्या, त्यस्तो खालको त्यो अचारहरूमा बनाउँदा अनि त्यसपछि खाँदा यस्तो मिठो लाग्छ मलाई।
अझ झन् मिठो।
त्यही भएर यसलाई चाहिँ मैले 3 दिन्छु, 3।
3।
ढेँडो एन्ड थकाली।
आयो ढेँडो एन्ड थकाली सेट।
ढेँडो थकाली चाहिँ मलाई खास मन पर्दैन, मैले खाएको चाहिँ छैन है।
मैले पनि खाएको छैन यो सेटै त।
तर ढेँडो चाहिँ खासै मनै पर्दैन भन्दा पनि अब कस्तो कस्तो थाहा छैन, तर एकपालि मैले चाहिँ खान त खाएको छु कि, त्यो हुँदाखेरि त्यसमा सिस्नोसँग खाएको छु होइन।
ए।
तर यो सेट चाहिँ खाएको छैन।
मिठो हुन्छ होला सिस्नोसँग पनि।
अनि तर अब पहिलोचोटि खाएको, कस्तो कस्तो होइन मलाई त, अनि त्यही भएर चाहिँ यसलाई 8 दिउँ होला, 8।
8।
मोमो। मोमो त होइन मनपर्छ होइन, तर चिकन मात्र है फेरि।
मोमो त मनपर्छ नै होला तपाईँलाई।
अरू चाहिँ मैले खाएको छैन।
मलाई चाहिँ पोर्क मलाई चाहिँ पोर्क मनपर्छ है।
पोर्क पनि खाएको छैन, बफ पनि खाएको छैन, तर मलाई मन पर्दैन त्यसको सेन्टहरू।
एकचोटि तर तपाईँ एकचोटि पोर्क चाहिँ चाख्नु है, टेस्ट गर्नै पर्छ तपाईँ।
तर कस्तो हुन्छ म चेक गर्छु, त्यो विचार गर्छु होइन।
ल, कतिमा राख्ने त?
त्यसलाई चाहिँ मोमोलाई त चिकन मोमो भने त 2 राख्छु म त।
2।
पानीपुरी।
पानीपुरी आयो।
लु, पानीपुरी पनि खासै मलाई मन नपर्ने नै हो होइन, यो चटपटे पानीपुरी मलाई मन पर्दैन।
तर यो गर्मीमा चाहिँ ठिक हुन्छ है, गर्मीमा।
तर खै अब मलाई पनि साथीहरू चाहिँ कराउनुहुन्छ है त, कस्तो खालको मान्छे चटपटेहरू पानीपुरी मन नपराउने, त्यो भन्नुहुन्छ होइन।
चटपटे पानीपुरी मन नपर्ने।
तर पानीपुरी आजभोलि अलिअलि म सिकिरहेको छु।
प्रायः सबै केटीहरूलाई चटपटे पानीपुरी चाहिँ मनपर्छ नि त, त्यही भएर।
त्यो भएर हो। तर त्यसलाई चाहिँ 5 नम्बर दिउँ न, 5 रेटमा।
5।
लाफिङ। लाफिङले त हाहा बनाउँछ होइन, पेट पनि।
के लाफिङ भनेको चाहिँ मलाई थाहा छैन है फेरि।
तर यो मिठो हुन्छ क्या, यसको सेन्ट पनि होइन, मिठो लाग्छ। तर अनि हो त, त्यो खाँदाखेरि चाहिँ खाइहालिन्छ होइन, भरे चाहिँ पेट पोलेर एकदम हाहा लाफेको लाफे गरे जस्तै हुन्छ क्या।
हेर्दा नै मिठो जस्तो देखिन्छ। त्यही भएर लाफिङ यसको नाम रहेछ क्या हो।
त्यही भएर यसलाई चाहिँ 9 दिउँ हो।
ल, 9।
9 दिउँ। अनि त्यसपछि वाउ, Nepali दाल भात त एकदम बेस्ट होइन, बेस्ट त त्यसमा पनि अझै लोकल कुखुराको मासु हुनुपर्छ एउटा साइडमा होइन, एकदम पर्फेक्ट हुन्छ होइन।
Oh my God, भए त झन् दामी,
त्यही भएर चाहिँ ठिक छ, त्यसलाई चाहिँ 1 नै दिउँ।
1मै ठिक छ।
1 एकदम बेस्ट हो।
ल, बेस्ट।
त्यही भएर अब ठिक छ, अब अरू रेट त छैन, सकिहाल्यो।
कस्तो लाग्यो हाम्रो गेम? कस्तो लाग्यो तपाईँहरूलाई?
कमेन्टमा भनिदिनु होला। यस्तै यस्तै हाम्रो भिडियो फेरि आइराख्नेछ। Bye bye.
Bye bye.